या तो गुंडागर्दी छोड़ दो या दार्जिलिंग जिला छोड़ दो। सबसे बड़ा गुंडा, उसका नाम राजू बिष्ट।
भयभीत छ राजु, जसले गर्दा म यहाँको सबभन्दा ठुलो गुन्डा हो भन्दैछ।
मुखमै भनिदिएको एसएस आलुवाले, मैले चाहिँ 5 करोड रुपियाँ दिएर चाहिँ म एमपी भएको हो।
इन्टरलोकुटरले भनिदिएको छ, खदा लगाऊ भन्दा के भनेको छ? "Provided you don't give this to CIA" भनेको छ।
Is that okay where I'm putting this on?
As long as you don't give it to CIA.
शहीदको सपनालाई बेचेर ससानो कुर्सी र पैसामा सकिन्छन्। त्यसले गर्दा अब चाहिँ हाम्रो शहीदको रगत नझरोस् भन्ने पोलेर म कलकत्ता गएको।
जब जब चुनाव आउँछ, पहाडका नेतृत्वहरू आफ्नो वर्चस्व सम्हाल्न र राजनैतिक भविष्य सुरक्षित गर्न तीव्र रूपमा सक्रिय हुन्छन्। जनताको दीर्घकालीन मुद्दा समाधान गर्नुभन्दा आफ्नै दुनो सोच्याउन उनीहरू बढी दौडधुपमा देखिन्छन्। पछिल्ला केही दिनदेखि दार्जिलिङ पहाडको राजनीति बयानबाजी, आरोप प्रत्यारोप र शक्ति प्रदर्शनले तातेको छ। कोही आफ्नो लोकप्रियता बढाउन खोजिरहेका छन्, कोही आफ्नो पकड जोगाउन र भविष्य सुरक्षित गर्न आतुर छन्। दार्जिलिङबाट 4 पटक लोकसभा सांसद जितेको भारतीय जनता पार्टी भाजपाले विगतमा चुनावको बेला कहिले पीपीएस, कहिले जनजाति मान्यता त कहिले अन्य मुद्दा अघि सार्दै जनताको भोट लिएको आरोप लाग्दै आएको छ। तर यसपटक भने पहाडमा भाजपाप्रति असन्तुष्टि बढेको चर्चा छ। यस्तो अवस्थामा फेरि चुनावअघि इन्टरलोक्युटरको इन्ट्री। यसैबीच दार्जिलिङका सांसद राजु बिष्टले दार्जिलिङ जिल्लाको सबैभन्दा ठुलो गुन्डा राजु बिष्ट हो भन्ने अभिव्यक्ति दिएपछि राजनीति थप तरङ्गित बन्यो। उक्त बयानलाई कतिपयले आत्मव्यङ्ग्य भने पनि सांसद पदको गरिमासँग मेल खान्छ कि खाँदैन भन्ने बहस चर्किएको छ। यसलाई कतिपयले लोकप्रियता बढाउने रणनीति मानेका छन् भने कतिपयले जनप्रतिनिधिको स्तर घटाएको टिप्पणी गरेका छन्।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
अर्कोतिर खरसाङका विधायक बीपी बजगाईले लामो समयदेखि गोर्खाल्यान्डको आवाज उठाउँदै आए। अलग राज्य नभएसम्म न्याय पाइँदैन भन्दै आवाज उठाउँदै आएका थिए। तर पछिल्लो समय गोर्खाल्यान्ड हामी दिँदैनौँ, बङ्गालबाट छुट्टिन दिँदैनौँ भन्ने सन्देशसँगै बङ्गाल सरकारतर्फ झुकेको देखिनुले समर्थकमाझ अन्यल सृजना गरेको छ। यसलाई कतिपयले स्वार्थ र वर्चस्व जोगाउने प्रयासका रूपमा व्याख्या गरेका छन् भने कतिपयले यसलाई राजनैतिक यथार्थवाद ठानेका छन्। उता इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्डमाथि सामाजिक सञ्जालमा CIA एजेन्ट भन्ने आरोप घुमिरहेको छ। अजय एडवर्डले सत्तामा नरहे पनि पुल, बाटो र घर निर्माण जस्ता काममा सक्रियता देखाएका छन्। यसले समर्थकहरूलाई प्रभावित पारेको छ भने आलोचकहरूले खर्चको स्रोतबारे प्रश्न उठाएका छन्। त्यसैगरी दुई पटक विधायक भइसकेका दार्जिलिङका विधायक निरज जिम्बाले अजय एडवर्ड राजनीतिमा मदर टेरेजा हुन्, म राजनीतिको ममता ब्यानर्जी हुँ भन्ने बयान दिए। यसबाट उनले आफूलाई अझ बलियो र प्रभावशाली नेताको रूपमा प्रस्तुत गर्न खोजेको स्पष्ट देखिन्छ। यस्तो तुलना चुनावी मनोविज्ञानको हिस्सा हो भन्ने विश्लेषण पनि भइरहेको छ। यसै क्रममा गोजामुमोका प्रवक्ता अनिल लोप्चनले विमल गुरुङमाथि एसएस आलुवालिया 5 करोड रुपियाँ दिएर सांसद बने भन्ने आरोप लगाएपछि पहाडमा ठूलो राजनीतिक तरङ्ग आयो। विमल गुरुङले आरोपलाई झुटो भन्दै लोप्चनलाई पार्टीको साधारण सदस्यबाट निष्कासित गर्ने घोषणा गरे। यदि आरोप झुटो हो भने यो चरित्र हत्या र षड्यन्त्र हुन सक्छ। यदि सत्य हो भने पैसाको राजनीति पुष्टि हुन्छ। तर चुनावी माहौलमा यसले राजनैतिक ध्रुवीकरणलाई अझ तीव्र बनाएको छ। समग्रमा हेर्दा दार्जिलिङ पहाडमा अहिले मुद्दाभन्दा व्यक्ति केन्द्रित राजनीति, बयान र आरोप बढी हाबी देखिन्छ। कसैले आफ्नो पकड बलियो बनाउन खोजिरहेका छन् त कसैले एक अर्काप्रति आरोप प्रत्यारोप गरिरहेका छन्। तर अन्ततः जनताले हरेक चुनावमा नयाँ आशा बोकेर बस्नुपर्ने अवस्था दोहोरिएको छ। चुनाव आउँछ, बयान आउँछ, आरोप आउँछ, तर परिवर्तनको प्रतीक्षा भने अझै बाँकी नै छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।